साइबर अरे, सिआइबी अरे। म नेपाल सरकारलाई यो सिआइबी भन्ने साइबरहरूलाई, नेपाल पुलिसहरू जति छ उनीहरूलाई के म सजेसन दिन्छु भने नि, त्यो देशैभरिबाट फ्लाइटमा उडाएर गाडीमा ल्याएर यत्रो खर्च गर्नु पर्दैन के सरकारले। त्यो नर्मल, अब सरकारको त्यत्रो केही विरोध गरेकै होइन, त्यो नर्मल केसको लागि त्यत्रो खर्च नगरी नै के गर्न सकिन्छ भन्दाखेरि टक्क यस्तो खालको एप्लिकेसन बनाउने, अरू यस्तो बनाउने गभर्मेन्टले कुनै पनि त्यो अपाच्य हुने शब्द छ त्यस्तो खालको भिडियोहरू केही पोस्ट गरे, केही त्यस्तो खालको काम गऱ्यो भने अटोमेटिक त्यो चाहिँ बन्द हुने, ब्लर हुने खालको सिस्टम, डिलिट हुने खालको सिस्टम बनायो, सकिगयो कहानी। दिमाग छैन, पुरा दुःख पाएको छ साथीहरू। र साइबर, अहिले साइबर मुद्दा, साइबर केस पर्छ भन्दाखेरि यत्र तत्र सर्वत्र साथीहरूलाई थाहा छ होला। र कति साथीहरू त यो साइबरको नामले डराएर थुरुरु काम्नु भएको छ है। र यसमा मैले एउटा भिडियो बनाएँ साथीहरू। र साइबर जसलाई सोसियल मिडिया यो त सामाजिक सञ्जाल भनिन्छ होइन, यसको लागि सरकारले अहिले विधेयक ल्याउनको लागि जुन काम गरिरहेको अवस्था छ, यो पास नभइसकेको डिस्कसहरू हुँदैछ है। र सुरुमा यो गभर्मेन्टको सेक्युरिटी, सरकारको सुरक्षाको लागि त्यसको विरोध ज्यादा नहोस् भनेर जस्तै इन्डियाहरूले प्रयोग गर्दै गरेको, उता रुसहरूले प्रयोग गर्दै गरेको, नेपालले पनि प्रयोग गर्नु यसलाई चाहिँ सुरु गरेको, किनभने धेरै त्यहाँ सरकारको विरोध भयो। सरकारको विरोध गर्नेलाई लाउने रहेछ भन्ने बुझियो। साइबर के केमा चाहिँ साइबरको केस लाग्ने रहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो साथीहरूले। साइबरमा चाहिँ अब जसले कम्प्युटर, ल्यापटप, मोबाइल युज गरेर जो इन्टरनेटको थ्रु, इन्टरनेटदेखि चाहिँ जसले पनि होइन लेख्ने बोल्ने काम के पनि त्यहाँ काम गर्छ, त्यसलाई चाहिँ यो व्यक्तिगत तथा समाज सरकारको विरुद्धमा हो है भनेर चाहिँ त्यहाँ चाहिँ मुद्दा लगाउने, त्यो मान्छेलाई चाहिँ हिरासतमा राख्ने, मुद्दा चलाउने कामहरू गर्दछ। यसमा चाहिँ अब त्यसमा लेख्ने बोल्ने कामहरू होइन, उसले केही नगरे पनि कोठामा बसेको काम पनि त्यो चाहिँ अपराध भयो भनेर त्यो साइबर क्राइम, या त त्यो अब साइबरको त्यो कैदीहरूलाई चाहिँ ज्याकेट पो लगाइदिँदा होइन, ज्याकेट नि कसरी लाउँछ भने बिजुली अपराध होइन, बिजुली विद्युतीय अपराध भनेर साइबर क्राइमको चाहिँ त्यस्तो छ क्या डकुमेन्टेसनहरू लेख्ने। र यो चाहिँ साइबरको के केमा भन्नु होला भने फेसबुकमा लेख्ने बोल्नेहरू, जुन युट्युब छ, इन्टरनेट छ होइन, के अरे ट्विटर छ, इन्स्टाग्राम छ, विभिन्न छ जति पनि टिकटकहरू, यसमा लेख्दा या बोल्दाखेरि साइबर क्राइमहरू जुन आज मुद्दाहरू भइरहेको अवस्था छ। जस्तो त्यहाँ अब अर्काको आइडी ह्याक गर्ने खालको चिजहरू होइन, विभिन्न के के गर्ने छ नि यो चिजहरू। अब मलाई एमएनओडिजीको म काम गर्ने सदस्य भएको नाताले सङ्खुवासभाबाट, सङ्खुवासभा हेर्नुहोस् है, सङ्खुवासभा जिल्ला चाइना बोर्डर, त्यहाँ चाहिँ पुलिसले एरेस्ट गरेर चाहिँ काठमाडौँसम्म लग्यो, 24 दिनसम्म हिरासत बस्नु पर्यो है। यो नर्मल कुरा हो। त्यहाँ जति पनि हिरासतमा पर्ने मान्छेहरू कस्तो खालको थिए भन्नु होला भने हेर्नुहोस् है, विभिन्न आफ्नै व्यक्तिगत है कस्तो खालको भन्दा त्यो आफ्नो गर्लफ्रेन्डसँग झगडा गरेर नमिल्ने, त्यस पछाडि त्यो एक्स गर्लफ्रेन्डमा अर्को केटामा त्यो गर्लफ्रेन्ड लाग्छ, उसलाई चाहिँ त्यो अश्लील फोटो पठाइदिने, भिडियो पठाइदिने होइन, के गरेर चाहिँ जो त्यो केटीले चाहिँ रिपोर्ट गर्छ अनि त्यो मान्छे पक्राउ है, यस्तोहरू। त्यस पछाडि त्यहाँ कस्तो कस्तो मान्छे आउँछ भने जसले चाहिँ यो पोर्न भिडियोहरू चाहिँ बेच्दो रहेछ। त्यहाँ एउटा कलेज जस्तो हुन्छ होइन, हिरासत भनेको एउटा कलेज महाविद्यालय जस्तो थुप्रै के के कुरा हुँदो रहेछ भन्ने कुरा पनि बुझिन्छ। अहिले के के काण्ड ग्रुपहरू भन्ने बनाएको छ अरे नेपालमा होइन, अब हामीलाई थाहा छैन, हामी त्यस्तो अब मतलबै छैन। त्यस्तोमा चाहिँ खालि त्यो नराम्रो नराम्रो के अश्लील बोल्ने, लेख्ने, भन्ने, अब के के अब गोप्य अङ्गहरू देखाउने खालको हुन्छ अरे। त्यहाँ पर्ने किन आइस भनेर हामीले हिरासतभित्र बसेर चाहिँ अब हिरासतमा मलाई चाहिँ कमान्डर बनाएको थियो कि।
सबैभन्दा अलिकति त्यहाँको एजेट जेठो पाएको भएको नाताले म चाहिँ त्यहाँ मलाई चाहिँ कमान्डर बनाएको थियो। अनि सब केटाहरूलाई एक एक सोध्थेँ मैले किन आएको, के कारण भनेर होइन, इन्टरभ्यू जस्तै। अनि त्यहाँ त्यस्तो कुरो रहेछ। र त्यहाँ कस्तो खालको नि मान्छेहरू आएको छ भने यो पोर्न भिडियोलाई चाहिँ अब बेच्ने पनि हुँदो रहेछ। हेर्नु, कसले बनाएको पोर्न भिडियो, अश्लील भिडियो, त्यो चाहिँ कसको कसलाई कसलाई विदेशमा बेचेर डलर कमाउने है। एउटा बाहुन गेडा आएको थियो त्यहाँ, त्यो चाहिँ 30-35 लाख पैसा कमाएको थियो कि भनेको 3000 3500 होइन, 3500 4000 डलर चाहिँ उसले कमाइसकेको कि त्यो पोर्न भिडियो बेचे। यस्तोहरू त्यहाँ आउँदो रहेछ है। अनि कोही चाहिँ कस्तो आउँदो रहेछ भने आफू डिआइजी आइजिपी बन्ने, त्यस्तोको आइडी बनाउने मजाले, र अरूलाई चाहिँ धम्क्याएर होइन, ल तिम्रो यस्तो यस्तो, ल यति पैसा मलाई तिर भने त्यो पैसा तिर्नु लाउँदो रहेछ। यस्तो मान्छेहरू पनि त्यहाँ परेको देखियो। र जति अब ह्याकिङ गरेर अर्काको आइडी आफ्नो बनाएर पैसा माग्नेहरू होइन, अर्कालाई धम्काउने यस्ता यस्ता मान्छेहरू साँच्चै अपराधी गरेर आएकोहरू पनि भेटियो। र ब्याङ्कहरू ह्याक गर्ने मान्छे र करोडौँ चाहिँ आफूले कब्जा गर्ने खालको पनि हुँदो रहेछ। यस्ता यस्ता तमाम है साइबर गर्ने आउनेमा। अनि मलाई चाहिँ नरेन्द्र थुलुङ मङ्गोललाई चाहिँ किन राखेको त भन्यो भने अब वर्षौँ अगाडिबाट वाच गरेर एउटा होइन नरेन्द्र थुलुङ मङ्गोल भन्ने पात्युने थुलुङ आइडीबाट आउने मान्छे, यो मान्छे चाहिँ धेरै अब यो उपनिवेशको विरुद्धमा बोल्छ, लेख्छ होइन, हिन्दूवाद बाहुनवादको विरुद्धमा लेख्छ बोल्छ, यसलाई चाहिँ सजाय दिनुपर्छ, तर्साउनुपर्छ भन्ने यिनीहरूको मनसाय आयो। र पहिले हाम्रो मूलवासी न्युज युट्युब च्यानल चलाउने साथीलाई पनि एउटा सरस्वतीको विषयमा लगिएको थियो, 22 दिन हिरासत। त्यस पछाडि मलाई नरेन्द्र थुलुङ मङ्गोललाई पनि 25 माघको दिन सङ्खुवासभादेखि हिरासतमा लिएको थियो प्रहरीहरूले। र त्यहाँ चाहिँ किन भन्नु होला भने एउटा स्ट्याटस लेख्दाखेरि होइन सरस्वतीलाई वेश्या भयो भन्ने कुरा र हिन्दूवाद बाहुनवाद विदेशीको कुरा, यो शब्दहरू थियो कि यसको लागि चाहिँ। अनि त्यहाँ यो के गर्यो नरेन्द्र थुलुङ मङ्गोलले के गरेको कारणले चाहिँ अब हिरासतमा राखियो भन्दाखेरि त्यहाँ चाहिँ के भनेको भने जसले धार्मिक सहिष्णुता भड्कायो होइन, जातीय सद्भाव भड्कायो, पुरा नरेन्द्र थुलुङले लेखेको फेसबुकमा लेखेको स्ट्याटसको कारणले मान्छे थुप्रै लडाइँ झगडा भयो अरे है, जातीय द्वन्द्व भयो अरे, धार्मिक द्वन्द्व भन्ने चाहिँ आरोप लगायो। कसले रिपोर्ट गरेको? रिपोर्ट गर्नेको केही छैन। अब पक्ष भनेको चाहिँ विपक्ष, मेरो विपक्षमा नरेन्द्र थुलुङ मङ्गोलको विपक्षमा चाहिँ को थियो भनेर नेपाल सरकार, यानि कि हिन्दूवादी बाहुनवादी उपनिवेश है, यही कुरा हो। र यो कुरा अब भएको कारणले चाहिँ त्यहाँ प्रहरी हिरासतमा जानु परेको थियो। र त्यहाँ कसरी चाहिँ भन्नु होला, कसरी चाहिँ त्यहाँ त अब बहस छलफल भयो भन्नु होला भने त्यहाँ कस्तो रहेछ भने त्यहाँ अब छ भने तपाईँ हामी सबैले बुझेकै हो कि एउटा प्रहरीको जवानदेखि लिएर है सबै त्यो साइबरको प्रमुख पनि बाहुनै छ, अनि वकिल, सरकारी वकिल भनौँ, न्यायाधीश, अब हाम्रो मान्छे हुनै होइन बाहुनहरू अनि न्यायाधीशहरू सबै यस्तो उनीहरू छ। र सबै भन्छ नि कुटकुटके भरावा भन्छ हिन्दूवाद बाहुनवाद गरेर। अब रियल कुरा चाहिँ वास्तविक कुरा के हो भने उनीहरूले पढ्दै पढ्दैन, इतिहासै अब केही पनि उनीहरूलाई मतलबै छैन है। र हामीले भन्दा चाहिँ अब त्यो विष हुने तितो लाग्ने खालको काम भएको छ है। त्यसै कारणले चाहिँ अब सरस्वतीलाई किन वेश्या भने वेश्या लेख्नु खोजेको चाहिँ होइन नि त्यो, किनभने त्यो शब्द अपाच्य हुन्छ भन्ने हामीलाई तपाईँहरूलाई थाहा छ। त्यो चाहिँ वैश्य क्याटेगोरी लेख्नु पर्नेमा चाहिँ वैश्य स्पेलिङ लेख्दा वैश्य लेख्नुपर्ने वेश्या भएको थियो के, यो चाहिँ गलत भएको थियो होइन। यही कुरा त्यहाँ अब बहस छलफल भएको छ। त्यसमा अब जुन त्यहाँ बयान लिनेहरूले चाहिँ टाइप गरी गरी हेरेको थियो क्या, जुन उसमा गुगलमा गएर टाइप गरेर वैश्य लेख्दा चाहिँ व्यापारीहरू पैसा कमाउने के के त्यहाँ आउँछ नि त होइन। त्यहाँ मैले यही कुरा भनेको थिएँ, वैश्य क्याटेगोरी भनेको ब्राह्मण क्षेत्री वैश्य, वैश्य भनेको चाहिँ विद्या धनको देवी भन्नु खोजेको होइन भन्ने सन्दर्भमा। र पछाडि यिनीहरू सर्लक्कै सबै हाम्रो विरुद्धमा छ, हामीलाई ठुलो दुश्मन ठान्छ यस्तो खालको बोल्ने लेख्नेहरूलाई होइन, ठुलो शत्रु, योभन्दा ठुलो शत्रु कोही पनि होइन। देशै बेच्ने, यहाँ देश बेचो होस् कि ठुल्ठुलो भ्रष्टाचार, हत्या गर्ने, बलात्कारीहरू, त्योभन्दा ठुलो अपराधी हामीलाई चाहिँ मान्छ क्या। यस्तो खालको अब जुन सिचुएसन छ नेपालमा है। अनि अब डाक्टर गोपाल गुरुङ कसरी लड्नु होला त्यो समयमा है, मैले त्यस्तो खालको फिल पनि गरेँ होइन। आज त सजिलो छ हामीलाई लड्नु है। र त्यहाँ लास्टमा त्यहाँ चाहिँ कस्तो छ भने अन्तिममा चाहिँ जिल्ला न्यायाधीशकोमा, काठमाडौँ जिल्ला न्यायाधीशको 23 नम्बर इजलासमा है, त्यहाँ चाहिँ अब त्यो जुन जिल्ला न्यायाधीशसँग यही बहस भएको थियो। अनि वैश्यको बारेमा पुरा डिस्कस गरेर फेरि विदेशी हिन्दूवाद र बाहुनवादको बारेमा पनि भएको थियो, यो किन लेखेको भनेको। त्यहाँ चाहिँ अब मैले स्पष्ट भनेको छु, हेर्नु यो देशमा जसरी माओवादी भनिन्छ, पहाडवादी भनिन्छ, मधेसवादी भनिन्छ, पहिचानवादी भनिन्छ है, राजावादी, लोकतन्त्रवादी थुप्रो छ त। यसरी भन्दा लेख्दा यत्र तत्र सर्वत्र हुने अनि हिन्दूवाद बाहुनवाद भन्दा के हुन्छ भनेर नि अब मैले भनेको थिएँ। त्यतिखेर चाहिँ अब त्यो न्यायाधीश चाहिँ रातो मुख लाएर भुइँतिर हेरेको थिएँ, पुरा रिसाएको होइन, रिसाएको। र सम्पूर्ण अब मित्रहरू यो यस्तो खालको साइबरमा चाहिँ पुरै बिजी छ यिनीहरू होइन, साइबरमा पुरै बिजी, धेरै केसहरू आएको छ। त्यसको बारेमा अर्को म एउटा भिडियो बनाएर लाउँला। र सम्पूर्ण देश विदेशमा रहनुहुने साथीहरूले यही हो सरकारले टार्गेट गर्ने भनेको है। त्यहाँ त म्याक्सिमम् त्यहाँ चाहिँ साइबरको केसमा आउने भनेको चाहिँ अश्लील भिडियो, फोटो पोस्ट गर्ने, सेयर गर्ने होइन, पठाउने, यो चिजहरूलाई रिपोर्टिङ गरेर आएको छ। त्यो पोर्न भिडियोहरू बेच्ने, अरू त भइगयो, ह्याकिङ गर्ने यताउता पैसा सैसा त्यो त गर्नु नहुने काम हो नि त। तर नरेन्द्र थुलुङ मङ्गोल जब त्यहाँ अलग्गै यस्तो खालको कैदी कसैसँग विचारै मिल्दैन, हेर्नु सबै व्यक्तिगत रूपमा कोही कसैलाई गाली गर्नु आएको छ, के गर्नु आएको, तर हाम्रो विचार भन्ने चाहिँ अलग्गै छ। डाक्टर गोपाल गुरुङले इतिहासमा चाहिँ अध्यक्ष सच्चाइमा लेख्नुभएको थियो नि होइन, म अलग्गै विचारधाराको मान्छे थिएँ। त्यहाँदेखि त्यस्तै हुन्छ, अलग्गै हाम्रो कुरा बोली चाली विचारधारा अलग। अब त्यहाँ अब त्यस्तो खालको यस्तो छ मान्छे, मान्छे होइन जस्तो तिनीहरू पनि क्या, ए बित्था बित्थाको सानोतिनो कुरामा अल्झिने खालको यस्तो खालको अवस्था छ। तिनीहरू थुप्रैलाई अब अलिक पोजिटिभ प्लेयरलाई चाहिँ मैले सम्झाएँ। हिरासतले धेरै फाइदा भयो। हिरासतमा जानुले के फाइदा भयो भन्नु होला भने त्यहाँ चाहिँ 8-9 वटा किताबहरू पढ्ने मौका पाएँ है। किनभने यहाँ त काम गर्नु यताउताले त्यति पढ्नु पाइँदैन। त्यहाँभित्र चाहिँ 8-9 वटा किताब चाहिँ पढिसक्ने मौका पाइयो र धेरै कुरा पनि बुझिन्छ। र साथीहरू, तपाईँलाई यही इन्फर्मेसन दिनुको लागि चाहिँ मैले यो भिडियो बनाएको थिएँ। साइबरमा कस्ता कस्ता मान्छेहरू चाहिँ लाई चाहिँ अब प्रहरीहरूले हिरासतमा लिन्छ भन्ने कुरा है।